बालेनले अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ अन्तर्राष्ट्रिय राजनीतिमा प्रभाव पारे, यसलाई
यो सोच भएको मान्छे किन ढिला जन्मियो तो बालेन? यसलाई मैले सल्युट गर्छु। बालेनले उठाएका कुराहरू हेर्नुहोस् त, त्यो कतिन्जेलसम्मको छ, कति दूरगामी छ। उठाएका सवालहरू राष्ट्रवादी छन् र तिमीहरूको पिण्ड बटारेका दिन हामी खुसियालीका साथ सम्मान गरौँला हामी यिनलाई, त्योभन्दा ठुलो सम्मान पाउने ठाउँ छैन यिनको।
प्रचण्डले हिजो के भनेछन् भन्दा हाम्रो कारणले लोकतन्त्र आयो, गणतन्त्र आयो, अहिले आएका नयाँ दल केही स्वतन्त्र उम्मेदवार मेयरहरू पनि हाम्रै कारणले भएका हुन्। आमा बालाई गाली गरेर चाहिँ हामीलाई गाली गर्छन्, यो त हामीलाई गाली गर्नु भनेको त आफ्नै आमा बालाई गाली गरे जस्तो हो, किन हाम्रै कारणले उनीहरू आएका हुन्। यो लोकतन्त्र नआइदिए भए उनीहरूले जित्थे, जित्न पाउँथे, चुनाव हुन्थ्यो यसरी भनेर भने।
अनि एकचोटि ऐना हेर्नु पर्दैन रे, आन्दोलन एक्लै गरे अरे। तेह्रचण्ड ओलीको त्यसै गरी सम्मान गर्न चाहन्छु हरेक साल पिण्ड बटारेर। बाला
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा बोधराजजी हुनुहुन्छ, स्वागत छ।
हजुर नमस्कार।
बालेनले राष्ट्रिय राजनीतिमा प्रभाव पारे, अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ अन्तर्राष्ट्रिय राजनीतिमा प्रभाव पारे, यसलाई कसरी हेर्नु भएको छ?
जुन कुरा अहिले बालेनले उठाएका छन् त्यो इन्टरनेसनल फोरममा, त्यो हाम्रो आजभन्दा 15 वर्ष अगाडि नै जुन बेला गणतन्त्र आयो, यदि त्यो नसकेको भए पनि हामीले संविधान बनाउँदैका दिन, संविधान बनाएर कार्यान्वयन जाँदैका दिन बालेनले उठाएका ती कुराहरू यो सरकारले गर्नु पर्थ्यो। यी कुराहरू हिजै माओवादीहरूले पनि ग्रामीण सहरीकरण भन्ने एउटा शब्द उच्चारण गरेका थिए, त्यसको कार्यान्वयनमा एकदम अग्रसरताका साथ लाग्नु पर्थ्यो। र भूकम्पले 14वटा जिल्लालाई 72मा चाहिँ तहस नहस बनाएको बेलामा तत्कालीन अवस्थामा यी कुराहरूलाई राज्यले ध्यान दिनु पर्थ्यो। विडम्बना 72को भूकम्प पछाडि संविधान आयो, संविधानपछि नाकाबन्दी भयो, नाकाबन्दी पछाडि अर्को अभिशाप केपी ओली सत्ता आयो, अर्थात् कम्युनिस्ट सत्तामा आए, जसले गरिब बाँकी राखेर गरिब सिद्धिआयो भने पार्टी सिद्धिन्छ भन्ने मूलभूत सिद्धान्तका साथ अगाडि बढेका व्यक्तिहरूको झन्डै दुई तिहाई आयो र यो अवस्थामा पुग्यो। हेर्नुहोस्, बालेनले उठाएका कुराहरू हेर्नुहोस् त, त्यो कतिन्जेलसम्मको छ, कति दूरगामी छ। सहरी सुविधाका निम्ति र अवसरको खोजीमा देशका कुनै पनि ठाउँका मानिसहरू आफ्नो घर जग्गा जमिन जहाँ वर्षभरि काम गरे पछाडि 6 महिनालाई खाना पुग्ने क्या, ढुक्कले काम चाहिँ वर्षभरि गर्नुपर्ने, खाना चाहिँ 6 महिनालाई मात्रै पुग्ने ठाउँमा भएपछि त्यहाँबाट प्रकाण्ड पीडा बोकेर अवसरको खोजीमा मान्छे सहरभित्र छिर्यो। जब सहरभित्र छर्यो र एकीकृत सहरभित्र मात्रै मान्छेहरूको चाप बढ्दै गयो र जो उत्पादन गरेर खान्थ्यो ऊ किनेर खाने भयो, जहाँ उत्पादन हुन्थ्यो त्यो बञ्चर भएर गयो होइन। त्यहाँ मान्छेले खाना त पाएन पाएन, मान्छेले त कम्तीमा विदेशबाट किनेर लिएर आएर खान पाएको छ, जङ्गलको बाँदरले शुद्ध खान पाएन र ऊ जङ्गलबाट गाउँ छिरो, गाउँबाट जनता सहर छिरे, जङ्गलबाट बाँदर गाउँ छिरे र अहिले गाउँमा बसेका जति रहेका कहीँ कतै विकल्प नपाएका, विकल्प खोज्न नगएका अथवा आफूले दुःख होइन बिहान बेलुका दुःख गर्दाखेरि पेटभरि खानलाई अप्ठ्यारो नपर्ने समुदाय जसले गाउँ छोडेन त्यसलाई आज बाँदरले लगानी पनि नउठ्ने, मल बिउ केही नपाउने, बल्ल बल्ल फल्न लाएर पछाडि फल्ने बेला फसल भित्र्याउने बेला भित्र्याउने समूह हनुमानजीहरू बजरङ्गबलीलाई मात्रै चढाउँदै ठिक हुने भयो। किनभने थोरै मान्छेले खेती गरेका छन्, जताततै बाँदर जता हुन्थ्यो त्यतै विध्वंस गर्थ्यो, बाँदरले बेमानी गर्ने नै हो, 2 गुवा खाँदाखेरि 50 गुवा मार्छ, तर त्यो जता छ त्यतै जुन ठाउँमा त्यतै अड्किरहेका हुन्थ्यो र त्यो चाहिँ सबै ठाउँहरूमा यसरी बाँदरको आतङ्क थिएन। आजभोलि तपाईँको देशको ग्रामीण क्षेत्र जहाँसुकै जान, सहरी क्षेत्र छोडेर त्यहाँ बाँदरको आतङ्क अतिक्रमण भएको छ। भनेपछि ती व्यक्तिहरूलाई त्यहीँ राखेर त्यो उत्पादनलाई लिन पर्ने थियो, त्यो कुरा उनले उठाए, यसलाई मैले सल्युट गर्छु।
बालेनको उदयको कतिको सम्भावना देख्नुहुन्छ?
बालेनको उदय राम्रो देखिएको छु होइन, तर बालेनको जुन एउटा प्रविधि छ यो बिचको, हुन त जनताले चाहेको राष्ट्रवादी तानाशाह नै खोज्या हो। बालेनलाई एब्सोल्युट पावर हुँदाखेरि बालेन अलिकति तानाशाह बन्न सक्छन् कि भन्ने कुराको कमजोरी एउटा, त्यो चाहिँ हामीले अम्लो ठडाउने ठाउँ छ।
नत्र अन्य कुराहरूमा बालनले उठाएका सवालहरू राष्ट्रवादी छन् र उनीहरू राष्ट्रवादी तानाशाह चाहिन्छ भनेदेखि भनेर कसै कसैले बोले सुनिन्छ, यो देश बनाउन राष्ट्रवादी तानाशाह चाहियो लिक्वानो जस्तो भन्दाखेरि त्यो राष्ट्रवादी तानाशाहको रूपमा चाहिँ बालनलाई जन्मदै गरेको त्यो ट्रिटेड हुँदै गरेर जन्मिएको मान्छे हो कि भनेर लिन सकिन्छ। यो सोच भएको मान्छे किन ढिला जन्मियो त्यो बालेन? यो 10 वर्ष अगाडि जन्मेर आउनु पर्दैन थियो काठमाडौँ, होइन?
बालेन 10
विडम्बना त ढिला जन्मियो भन्नेमा छ त, त्यतिको सोच भएको मान्छे
वर्ष अगाडि आउनु पर्थ्यो।
जन्मिनु पर्यो, ढिला जन्मियो होइन? मेरो बुद्धि पछाडि आयो, ऊ ढिला जन्मियो, काठमाडौँको हालत यस्तो भयो। म त ऊभन्दा चाँडै जन्मिएको थिएँ नि त।
उनले सहर केन्द्रित बसाइसराई छ, त्यो भएर सहरका नजिक नजिक पनि सहरहरू बनाउनु पर्छ, नयाँ सहरहरू सुविधा दिनपर्छ।
यसलाई रोक्नुपर्छ, बनाउनु पर्छ। हो,
यसले कला, धर्म, संस्कृति पनि बचाउँछ र एकै ठाउँमा हुने चापलाई पनि कम गर्छ भनेर एउटा विश्वभरिलाई नै एउटा सन्देश दिए, विश्वभरिलाई नै सन्देश दिए।
काठमाडौँ हो, उत्पादनको बजारीकरण पनि भयो नि, हो नि।
यो समस्या नेपालको मात्रै होइन, तिमीहरू कहाँ पनि छ भनेर अमेरिका, युरोप लगायतका देशहरूलाई पनि भनिदिए।
जो छ मैले अघि भने नि, यदि हामीले अहिले मैले त्यतिखेर के भनेको थिएँ, मेरो काभ्रेलाई जम्मा दुईवटा सहर, म अरू काहीँ केही पनि जान्दैन। मैले अघिल्लो निर्वाचनमै मेरो ओडहरू होला उसा राखेर म गरिब जतिलाई हाइवेमा लिएर राखेर धनी जतिलाई 1.5 किलोमिटर पर पुर्याइदिन्छु भनेर हिँड्या मान्छे। जो गरिब छ नि त्यो हाइवेमा छ, हाइवेमा हुने मान्छे गरिब हो र जो हाइवेबाट 1.5 किलोमिटर बस्छ नि हो त्यो धनी हो भनेर भाष्य नै चेन्ज गर्छु भनेर हिँड्या मान्छे। कति सजिलो छ हेर्नुहोस् है। यहाँ म दुई तिनवटा उदाहरण दिन्छु। काभ्रेको बनेपा र पाँचखाललाई दुईटा सहर बनाउँदा, पाँचखाल भ्याली र बनेपा नाला उपत्यकालाई सहर बनाउँदाखेरि फाँट छोडेर काठमा पहिला जनताहरूले जहाँ पनि सहर बनाउने कुरा गर्छन् भन्नु, जहाँनिर धान फल्छ नि धानको बालो लाग्ने ठाउँ नछो भाइ, ठ्याक्कै धानको बालो छोड्ने बित्तिकै बारीको पाटो सुरु हुन्छ हाम्रो। त्यहाँ तिनवटा प्यारलल बाटो बनाउने, कत्रो बनाउने, बिचमा 8-8 आनाको घडेरी रहने गरी एक रोपनी जग्गा रहने, 30 फिटमा एक रोपनी जग्गा पर्ने गरी पहिलो दोस्रो तेस्रो बाटो बनाउने, लाइनै चक्रपथ 3 लाइनको 3वटा 31 फिटे बाटा गर्न बनाएर, बाटो साँघुरो होइन, यताको ढल यतैबाट, यताको ढल त यतैबाट जाने गरी सर्र बनाएर ल्यान्ड पुलिङ गरेर बनाउने। ल्यान्ड पुलिङ भनेको विकास मोडल अन्तर्गत गएर सबैको जग्गा लिने, जति बाटोमा जान्छ बाँकी फिर्ता दिने गरी त्यसको 5 गुणा बढीसम्मलाई च्यापेर लिने। बुझ्नुभयो नि? 100 मिटरको जग्गा हामीलाई बाटोमा जाने छ भने 300 मिटर 400 मिटर जग्गा अधिग्रहण गर्ने, अनि 400मा 100 मिटर गए पछाडि बाँकी रहेको 300 हुन्छ, 25% आयोजनाले राख्ने, 75% सबैलाई हाइवेमा टच गराएर जग्गा दिने। त्यो सकियो। उसको जग्गा कति गयो? 25% गयो। जग्गाको मूल्याङ्कन कति भयो? डबल भयो भन्दाखेरि 150 गुणाले उसलाई फाइदा भयो। अब मैले भन्छु हेर्नुहोस्, जब नालाबाट 3वटा प्यारलल बाटोहरू फाँट धान खेल्ने फाँट खाद्य सुरक्षा भयो, माथि काठमा लिएर जाने, माथितिर जङ्गलतिर माथि बाटो पनि जाने होइन। हेर्नुहोस् टक्क ठ्याक्कै काठ सुरु हुने बित्तिकै त्यो काठबाट 3टा प्यारलल बाटो सरर घुमाउने, कहाँ कहाँ पुग्छौँ? नाला, नालाबाट हुँदै हामी जनागाल, साँगा, साँगाबाट हामी त्यो आशा के हाम्रो त्यहाँ के छन् भनेदेखि आशापुरी जानु परेन, त्यो आशापुरीको तलै बाटो भयो धनेश्वर, धनेश्वरबाट सुर्र हुँदै हुँदै हामी पनौती, पनौतीबाट हामी होइन खरिबोट, खरिबोटबाट त्यसलाई घुमाएर हामीले सर्र लिएर गएर खोपासी, खोपासीबाट बल्थली होइन सुनथान, यी सबैलाई घुमाउँदै प्यारलाल बनाएर सुनथान, सुनथानबाट धुलीखेल, हेर्नुहोस् है घुमेर धुलीखेल, धुलीखेलबाट फेरि घुमेर नाला, बनेपा हुँदै फेरि नाला। यो घुम्दाखेरि कम्तीमा कति किलोमिटर बाटो बन्छ थाहा छ तपाईँलाई? 3वटा बाटो बनायो भनेदेखि नि त्यो कम्तीमा पनि 50 किलोमिटरको राउन्डेडमा बन्छ। 50 त्यहाँ पख्नुहोस् है, मलाई स्पष्ट हुनु, 50 त्यहाँ 150 किलोमिटर भयो। 150 किलोमिटर दायाँ बायाँ घर बन्दा कति परिवार चाहिएला? अब मलाई भन्नुहोस्, जम्मा तिनकुनेबाट लेनको बाटो बनाएको छ नि, तिनकुनेदेखि जापानिजले बनाइदिएको सूर्यविनायकसम्मको बाटो 9 किलोमिटरको। त्यो 9 किलोमिटरका दायाँ बायाँका घरहरू हेर्नुहोस् त कतिजनाको घर छन् भने 150 किलोमिटरको दायाँ बायाँ घर बन्दाखेरि कति हुन्छ? अब त्यो व्यक्ति त्यहाँ राखे पछाडि एउटा पालिकामा वस्तु पालन गर, अर्को पालिकामा गाई पालन गर, अर्को डाँडामा लिएर गएर भैँसी पालन गर, अर्कोमा लिएर गएर फलफुल खेती गर, अर्कोमा लिएर गएर कुखुरा पालन गर, अनि एउटा सबैभन्दा ओझेलमा परेको भित्र लुकेको ठाउँमा लिएर गएर डम्पिङ साइट बना, अनि जनताका त्यहाँ अर्को डाँडा लिएर गएर गाँजा खेती गर, जसको जमिन हो त्यसैलाई सेयर दिए, गाँजाबाट आएको कमाइ त्यसलाई दिए। अब यसरी गर्ने हो भनेदेखि अनि त्यो मान्छेलाई जब फलफुल टिप्न पर्ने हुन्छ, जब गाईबस्तु हेर्न पर्ने हुन्छ, त्यो मान्छे जहाँ बसेको छ त्यहाँबाट म्यान पावर सप्लाई गर। अनि दैनिक रोजीरोटी गरेर सबै मान्छे त्यहाँ आए पछाडि अब के के कुराहरू चल्छ, मान्छे सबै डिपेन्डेन्ट हुन्छ एक अर्कामा। किराना पसल कतिवटा चल्लान् त्यसो गर्दा, चिया पसल कतिवटा चल्लान्। यतिसम्म भएको देश, मलाई मात्रै भनिनँ, फेरि यो देशमा यस्ता मान्छेहरू कति छन् जसको जमिनको होला केही मान्छेहरू सुकुम्बासी भएका छन्, त्यो राज्यको कारणले एउटा वित्तीय संस्थाले सुकुम्बासी बनाएको छ, अर्को स्वास्थ्यले सुकुम्बासी बनाएको छ यो देशमा। हेर्नुहोस् है, आर्थिक कुरोबाट। अर्को तपाईँको बाढी पहिरो यिनीहरूले पनि खोलाले धार परिवर्तन गरिदिएर सम्पत्ति उतिखेरै बगरमा परिणत गरिदिएर पूर्जा छ जमिन छैन। यो मनारामा नि भएको छ होइन, यो जिगो खोला नि भएको छ, यो चाखोला नि भएको छ। कमलामाईले त कति बनाउँछ बनाउँछ, बबैले त सिद्ध्याइहाल्छ होइन।
तपाईँले नेपालमा चाहिँ 500 र 1000को नोट चाहिँ हटाउन पर्छ भनेर अभियान चलाइरहनु भएको थियो। अहिले त यो विषय सदनमा पनि कङ्ग्रेसका नेताहरूले पनि उठाउन थालेछन्। यसलाई तपाईँले सकारात्मक रूपमा लिनुभयो होला नि त, तपाईँको मुद्दा सदनमा उठ्न थालेछ।
यो सदनमा आजभन्दा धेरै अगाडिदेखि उठेको र मैले एक वर्षसम्म यो 500 र 1000को नोटलाई म अहिले पनि कन्टिन्यू छ यो आन्दोलन। म अहिले स्थगनको रूपमा बसिया छु होइन। साह्रै गर्मी र त्यो ब्यानर ओढेर बस्दाखेरि गर्मी साह्रै भयो, अलिकति मलाई सन्चो पनि भएन। यो बिचमा चाहिँ केही सिम्टमहरू चेक गर्दाखेरिको शरीरमा भेटिए पछाडि म त्यहाँ बसिनँ, नबसेको म जेठ 7 गतेदेखि बसिया छैन, जेठको 7 गते। गत वर्ष जेठ 3 गतेदेखि मैले सुरु गरेको र माइतीघर बन्द छन्जेल म गएन, म गएँ तर ब्यानर लगाएन, तर ब्यानरै लगाएर बसेको मैले अस्ति जेठ वैशाख 1 गतेदेखि नै सुरु गरेको, खुलेकै दिनदेखि, र जेठ 7 गतेसम्म कन्टिन्यू बसेका थिएँ। र यो बिचमा धेरैजनाले 500 र 1000को नोट हटाउनुपर्छ भनेर भन्यो। र मलाई ताजुब कुरो चाहिँ के लाग्यो भने जब अस्ति धनराज गुरुङले 500 र 1000को नोट हटाउनुपर्छ भने पछाडि चाहिँ मलाई राना तिनतिर लोक देख्ने गरी टाउको घुमेर आयो, गाला फुट्ने गरी हिर्काउँथेँ म छेउमा भएको भए भनेर मलाई रिस उठ्यो। हेर्नुहोस्,
नेतालाई हिर्काउने,
अब के यहाँ जुत्ता हानेका छन्, चप्पल हानेका छन्, यो त मैले शब्दबाण हाने त हो होइन। गाला फुट्ने गरी हिर्काउनु पर्ने गरी उसले बोले जस्तो लाग्यो। भन्छु नि म कारण, जो हिजोको कानुन मन्त्री हो उसलाई थाहा रहेछ त्यो नोट हटिए पछाडि भ्रष्टाचार न्यूनीकरण हुन्छ भन्ने कुरो थाहा पार नगरे किन? छोड्या त जम्मा 3 महिना त हो, प्रस्ताव नल्याएको किन, ऐन नल्याएको किन? र उनीहरूकै सरकार हुँदाखेरि बजेटमा डिजिटल करेन्सीमा जानका निम्ति नेटवर्किङ विकासको निम्ति बजेट नछटाएको किन? देशको सबै ठाउँ जानलाई स्याटेलाइट प्रयोग गर्नका लागि स्याटेलाइट किनेर दूरसञ्चारको स्याटेलाइट माथि पठाउनलाई होइन 20-22 अरबको कुरो, त्यसको लागि बजेट विनियोजन नगरे किन? त्यसमाथि स्वतः आफै दूरसञ्चार एनसेल दुइटै तयार छन् स्याटेलाइट पठाएर टावरै टावर टावर भत्केर सर्भिस प्रोभाइड नहुँदाखेरि र सबै क्षेत्रमा सर्भिस प्रोभाइड होस् भनेर होइन, ग्राहकहरू बढाउनु भनेर आफै लगानी गर्न तयार छन् उनीहरू। नीतिगत रूपमा निर्णय गरिदियो मात्रै भने र एक वर्षसम्म तिमीहरूले अहिले वर्ष ट्याक्सको पैसा 3 वर्ष लगाएर किस्तामा तिर्नु, तर अहिले स्याटेलाइटमा जाऊ तिमीहरू भन्यो भने 6 महिनाभित्र स्याटेलाइट आफ्नै जान्छ हो। तपाईँ हाम्रो जहाँसुकै घर जेसुकै पनि टिपो होइन अब। र अहिलेको रेटमा हामीले एक
तपाईँको मुद्दा उठाइदिएको नेतालाई त कमसेकम सम्मान गर्नुहोस् न, किन गाली गर्ने?
भएन, त्यो हुँदैन। त्यो किन हुँदैन भने उनीले सत्तामा बसेर यो कुरो गर्छु भनेको थियो भनेदेखि सम्मान होइन, गोडैमा ढोग्नु पर्थ्यो। सत्ताबाट बाहिर निस्के पछाडि यो शब्द प्रयोग गरेपछि यो केवल जनता झुक्याउनका निम्ति बोलिएको शब्द हो क्या।
प्रचण्डले हिजो के भनेछन् भन्दा हाम्रो कारणले लोकतन्त्र आयो, गणतन्त्र आयो, अहिले आएका नयाँ दल, केही स्वतन्त्र उम्मेदवार, मेयरहरू पनि हाम्रै कारणले भएका हुन्। आमा बालाई गाली गरेर चाहिँ हामीलाई गाली गर्छन्, यो त हामीलाई गाली गर्नु भनेको त आफ्नै आमा बालाई गाली गरे जस्तो हो, किन हाम्रै कारणले उनीहरू आएका हुन्। यो लोकतन्त्र नआइदिए भए उनीहरूले जित्थे, जित्न पाउँथे, चुनाव हुन्थ्यो यसरी भनेर भने।
अनि एकचोटि ऐना हेर्नु पर्दैन रे, हाम्रै कारणले यिनीहरू यसरी हिँड्न पाएका छन् रे भन्ने कुरो चाहिँ फेरि थाहा छैन। त्यो आन्दोलन एक्लै गरे अरे, अनि उसको जीवनस्तर फेरिँदाखेरि ऊ 123 mm को 123 mm को होइन डसनामाथि सुत्दा च्यादर ओछ्याउनु किन नपाएको जनताले? अनि उसलाई सम्मान गर्नुपर्ने? गुन्द्रीमा सुत्ने जनताले त्यहाँमाथि एउटा म्याट्रेस राख्न किन नपाएको? एउटा डसना किन हाल्न पाएन? जाडो महिनामा पानी पर्दिनाले, पानी परेको 3 दिनसम्म झरी पर्दिनाले र 4 दिनसम्म शीतलहर चल्दिनाले 300 जना मरेको समाचार टेलिभिजनबाट प्रचार हुन्छ, जसले कारण के भन्दा ओढ्ने ओढ्न नपाएर जाडोमा मरेको कारण त्यही होइन। त्यो जनताको स्थानीय तहको स्थानीय वडाध्यक्षले त्यही मर्ने जनतासँग लिएको भोट छ, त्यो डाटा बोकेर त्यसलाई ओढ्ने पुऱ्याउन नसक्नेले हेलिकप्टर चढेर विपद हेर्न किन गाह्रै? सम्मान त्यसकारण नगरे हो। रामबहादुर थापा भन्ने माओवादीको तर्फबाट गृहमन्त्री भएको बेला त्यो व्यक्ति लिस्तिके लितिके भन्ने ठाउँ छ बाह्रविसेमा, त्यहाँ पहिरो गएर जनता मर्दाखेरि 8 लाख रुपियाँ हेलिकप्टरको चार्ज तिरेर 20 बोरा चामल बोकेर जाने। धुर्मु सन्तुलीले चन्दा मागेर अर्काको पेट काटेर पैसा उठाएर लिएर गएर ग्रिन चौरका जनतालाई बस्ती बनाइदिँदाखेरि खर्च उठेको भन्दा बढी पैसा खर्च गरेर राष्ट्रपतिलाई यहाँबाट त्यहाँ हेलिकप्टरमा लिएर गएर खर्च गरेर हेलिकप्टरमा लिएर गएर राष्ट्रपति गएका दिनको खर्च चाहिँ त्यहाँका बनेका 9वटा घरभन्दा बढीको मूल्य बराबरको घर बनाउँछन् भने यिनलाई सम्मान किन? किन मागेर बनाइदिए हो नि त, भिख मागेर राज्यले पैसा हालिदिएर गएको भए ल राज्यको गरिमा भनौँ ठुलो पोस्ट भयो, ऊ गरिसके पछाडि यस्ता उद्घाटन गर्न जाँदाखेरि राष्ट्रपतिको त्यो इज्जत भनौँ, त्यो राष्ट्रिय स्वाभिमान भनौँ, जस्तो सुन्नु न, पोते एउटा तिलरी लगाइन्छ अहिले 1.5 लाख रुपियाँ पर्छ।
प्रचण्ड ओली र माधव नेपालहरूकै कारणले, यो व्यवस्थाकै कारणले तपाईँहरू पनि बोल्न पाउनुभएको नि।
होइन, त्यो होइन, एकदम एउटा कुरो यिनले गर्दाखेरि आएको होइन, यिनीहरूले एक्लै ताली बज्या छैन, पञ्चायत र त्यो पञ्चायती व्यवस्थाले गरेको तानाशाहका विरुद्ध यिनले आइ गर्दाखेरि हामी पछि लाग्दै हुनाले आएको व्यवस्था हो।
तपाईँ पनि स्थानीय तहमा उम्मेदवार भयो भन्नुभयो, यो कारण त यिनीहरू नै हुन् नि त।
अरू ठुला कुरा यिनले नगरे हुन्छ, यिनले आफैले ल्याउनु थियो भने
प्रचण्डलाई गाली गर्नु भनेको आमा बालाई गाली गरे जस्तो हो, उनले त्यही भनेछन्।
ठिक छ, गर्न पाइयो नि, गर्न पाइयो होइन, सम्मान गर्छु नि त म सम्मान गर्छु, मलाई एउटा अवसर चाहियो यिनीहरूबाट, शेरचन्द ओलीबाट सम्मान गर्छु। मैले मेरो बाको सम्मान जसरी गरेको छु म शेरचन्द ओलीको त्यसै गरी सम्मान गर्न चाहन्छु। हरेक साल पिण्ड बटारेर बालाई सम्झिने गरेको छु मैले, बुझ्नुभयो होइन?
जिउँदो मान्छेलाई पिण्ड
यिनलाई पिण्ड लडाउनु दिन दिउँ न, हामी बाको सम्मान गरेर गर्छौँ नि त। श्राद्धको दिन हामी अरूलाई पनि बोलाएर रमाइलो गरेका छौँ त। त्यो त मेरो बाको श्राद्ध भने त बाको मृत्यु भएको दिन सम्झ्या हो नि त, त्यो त पीडाको दिन हो नि त मेरो। तर म एक वर्ष पुगेको बर्खान्तको दिन, पहिलो वर्ष पुगेकै दिनदेखि इष्टमित्र दाजुभाइ भान्जा भान्जी दिदी भिनाजु जम्मै बोलाएर घरमा भोज चलाएर मैले त्यो चाहिँ खुसियालीका साथ बाको कार्य गर्दै आएको छु। तिमीहरूको पिण्ड बटारेका दिन हामी खुसियालीका साथ सम्मान गरौँला हामी यिनलाई। त्योभन्दा ठुलो सम्मान पाउने ठाउँ छैन यिनको,
यिनीहरूकै कारणले, प्रचण्डकै कारणले गणतन्त्र आएको नि।
होइन, त्यो होइन। यी त्यति बेलाका पात्र हुन् जस्तो यिनीहरूले कुकृति गरेका कारणले यिनीहरूले सत्तामा गएर आफ्नो स्वार्थ मात्रै पूर्ति गर्दै लिएर गएर श्रीमती छोराछोरीका लागि मात्रै कल्याणकारी काम गरेका कारणले बालेन, हर्क, गोपी होइन रविका समूह रासोपा जन्मिएको हो।
हो, पञ्चायतले गलत गरेका कारणले यी जन्मिया हुन्, यिनले ल्याएको होइन, ल्याउँदैन।
लोकतन्त्र नभए भए त यिनीहरू जन्मिन पनि सक्थेनन् होला नि त। हर्क, बालेन, रविहरू लोकतन्त्र बेगर जन्मिन्थे।
ए बाबा कस्तो कुरा गर्नुहुन्छ तपाईँले, चाहिने कुरा गर्नुहुन्छ। यिनीहरू कोही नभएका बेला पृथ्वीनारायण शाह गोर्खा जन्मेर पुरै देश एकीकरण गरिदिएको थियो यार। दुई तिहाई जमिन त अझ अर्काले खाइदियो। के कुरो गरे तपाईँले? उति बेला जन्मे, हेर्नुहोस् कतिवटा कृति छन् तानाशाहहरूले, यिनले भनेका तानाशाहहरूले राखेका कृति। ल मलाई देखाउनुहोस्, यिनलाई सम्मान गर्ने कसरी? यिनका हेर्नुहोस्, तपाईँ धरहरा भन्नुहोस् त, को नाम आउँछ नि? धरहरा भने पछाडि कसको नाम आउँछ
अहिले त केपी शर्मा
भन्नु न। त्यो सिलिन्डरवालाको कुरा नगर्नु न, त्यो गिरिबन्धुको त्यो 1 अरब रुपियाँ घुसकाएर बनाएको चिज, त्यो 1 अरब कमाएको त्यसले 100 करोड मात्र कमाएको त्यो धरहरामा
ओलीले प्रमाण छ तपाईँसँग?
ओलीले त्यसका लागि त्यो सिलिन्डर बनाउँदा कति खर्च लाग्छ? सुधीर बस्नेतले 4वटा फ्ल्याट भएको एउटा घर बनाएर 25 तला घर बनाउँदा एउटा फ्ल्याटको 75 लाखमा बेच्दा एउटा फ्ल्याटमा 4वटा फ्ल्याट होइन अपार्टमेन्टहरू हुन्थ्यो। 4वटा अपार्टमेन्ट बने पछाडि एक तलामा 3 करोड आयो, 25 तला बेच्दा 75 करोड आउँछ। 75 करोडमा सिधा एकनासे झ्याल, ढोका, बर्याङ, लिफ्ट, किचन, बाथरुम, फर्निसिङका सामान, रङ रोगन, पेरिस सबै जम्मै गरेर होइन, बिजुली, पानी, पार्किङ, फाउन्डेसन सबै बनाएर दिए होइन। गणेरै किनेर बैङ्कको ब्याज तिरेर बेच्दा नाफामा बेच्या 75 लाख दरले त्यो एउटा 25 तले घर बेच्दाखेरि त्यो घर जत्रो छ त्यो सिलिन्डर अटाउँछ 4वटा फ्ल्याट त्यहाँ ढुर्र पाउनु त्यहाँ।
एउटा घरसँग दाँच्न मिल्छ?
म भन्छु पाउनु त्यो कहाँ यहाँ सुन्नुहोस्, पहिला सम्पदा त टाढ पारेर राखेको छ उतापट्टि भत्किया ठाउँमा प्लास्टिकले छोपेर सम्पदा त्यो सिलिन्डर हो, त्यो सिलिन्डरको गफ नगर्नुहोस्, त्यो नाफा खानाका निम्ति बनाइएको सिलिन्डर हो।
सम्पदा हो नि त्यो त देशको। धरारा कसैले सिलिन्डर, कसैले सेतो टावर, कसैले भ्यू टावर भन्छन्, खास के हो त्यो?
अर्को सुन्नुहोस्, अझ भन्नुहोस् होइन, अब भनौँ त्यो सिलिन्डर हो, मैले देखाएको त त्यो ग्यासको सिलिन्डर जस्तै देखाएको छु होइन, त्यो ऊ बुलेट आउँछ नि त्यो होइन, त्यो सिलिन्डरमा अब तपाईँको कतिवटा छ त्यहाँ, त्यतिमा बेच्दाखेरि उसको चाहिँ नाफा हुने सुधीर बस्नेतको।
धरारा होइन।
अनि नेपाल सरकारले त्यो बनाउँदै लिएर जाँदाखेरि त्यो 75 करोड भने पछाडि नाफा घटेर घटाइदिनुहोस्, त्यो 55 करोड 50 करोड, अर्को 150 करोड रुपियाँ लाउनुहोस्, 3 तला बनाएको त्यो तलको फाउन्डेसन होइन, 1.5 करोडका फुल बिरुवा लिएर आएर सागपात रोप्नुहोस्, त्यहाँ हरियाली बनिसक्छ। लाग्छ। तपाईँ हाम्रो घर बनाउनु थाल्यो भने 50,000 60,000 1 लाख 2 लाख सानो गार्डन बनाउन नि लाग्छ। तर जब मासमा बनाउनु थाल्नुहुन्छ नि तपाईँले, त्यस पछाडि त्यसो त कष्ट कति कम भएर आउँछ नि, करोडौँ सिद्धिन धेरै बेर लाग्छ त होइन। भनेदेखि यी जम्मै पैसा जोड्नुहोस् त, 340 करोडको त्यो घर अहिलेसम्म बनेर बसिसकेको छैन। अनि त्यसमा कति कमिसन आयो होला, तपाईँले चुप लाएर बस्नु हुन्छ? कतिवटा झ्याल किनेको छ अरे त्यहाँ? एउटा झ्याल राख्दाखेरि त्यो वाल लाउने भन्दा, चेयर वाल लाउने भन्दा 5 गुणा बढी खर्च हुन्छ झ्यालमा।
अहिलेको बजेटमा पनि केपी शर्मा ओलीको निर्वाचन क्षेत्रमा चाहिँ बजेट धेरै गएछ भनेर विरोध भयो।
गएको छ एकदम।
यसलाई कसरी हेर्नुपर्छ? चारवटा नेताकोमा बजेट गएछ,
खड्ग प्रसाद गिरीले,
ओलीले
गिरी तपाईँको अर्का गिरीको जग्गा खाने गिरी हुन्छ, त्यो ओली कहाँ हुन्छ? अर्का सम्पत्ति खानेलाई त्यो गिरी होइन हो, गिरी नै हो। उसलाई ओली भन्नु छ भने गिरिबन्धु ओली भन्नुहोस्, म थर खान्न अर्काको। कि गिरिबन्धु ओली भन्नुहोस् कि पऱ्यो, कि गिरिबन्धु ओली हुन्छ ऊ, कि ऊ खड्ग प्रसाद गिरी नै हुन्छ।
उसलाई गिरी जोड्नै पर्यो।
त्यो यहाँ बसेर बजेट लिएर गइदिएर त्यहाँका ठेकेदारहरूलाई कार्यक्रम चलाइदिएर तिनले चुनावमा खर्च गरिदिएर तेरा ठाउँमा मैले यत्रो विकास गर्ने भनेर देखाएर हामीले तिरेको कर, देशवासीभरिले तिरेको कर लिएर गएर उसको क्षेत्रमा 50वटा प्रोग्राम 200वटा प्रोग्राम हाल्ने, टोलै पछि कार्यक्रम हाल्ने, मैले बनाइदिएँ है भनेर फेरि भोट लिएर यसको चुनाव जित्नका निम्ति त्यसको लागि बजेट तपाईँले मैले तिरे कर समानुपातिक वितरण हुनु पर्दैन। अनि यस्ता गिरिबन्धु ओलीहरूको बारेमा कुरा गरेर यिनलाई सम्मान भनेर तपाईँले
केपी शर्मा ओलीले पूर्वमा बनाएको भ्यू टावर चाहिँ 6000 जना मान्छेलाई अटाउने जेल रहेछ भनेर दुर्गा प्रसाईले भने।
बटाव हो एकदम हो।
कसलाई हाल्ने रहेछ?
त्यो चाहिँ यिनै जम्मै भिआइपी जेल बनाएर यी सबैले लिएर गएर तीबाट डाँडाबाट हेरेर वरपर हेर भनेर राखे हुन्छ।
भिआइपी जेल बनाउने अरे,
पानी चाहिँ दिनु हुँदैन है, टोयलेट चाहिँ सबैको तल लिएर आएर राख्नुपर्छ, तल के भुइँ तलामा, अनि सानो एउटा धारो खोलिदिनुपर्छ, अनि टोयलेटमा चाहिँ ट्वाकमा पानी बोकेर जाने बनाउनुपर्छ। राख्न चाहिँ त्यहीँ राख्दा हुन्छ,
पानी चाहिँ नदिने।
पानी नदिने, पानी चाहिँ टोयलेटमा ट्वाक बोकेर लिएर जानुपर्छ।
खाने पानी पिउने पानी त दिन पर्यो नि।
पिउने पानी त्यो पनि लान्छ नि तलबाट, अनि पसल पनि राखिदिने त्यहाँ। जनता छोराले दुनोट पाइन्छ त्यहाँ, नटराज दालमोट पाइन्छ त्यहाँ, तराई टाइचिन चिउरा पाइन्छ त्यहाँ, पप राख्ने होइन, खानालाई पप राख्ने, मासु पनि राखिदिने ब्रोइलर कुखुराको होइन, काट्ने एउटा मान्छे त्यहीँ राखेर पसल खोलेर राखिदिने, भत्ता दिने बरु किनेर खाउन्। तर डिपार्टमेन्टल स्टोरको जस्तो होइन, गाउँमा भएको किराना पसलको जस्तो सामानहरू जनताले के खाँदो रहेछन् थाहा पाउनु पर्दैन, यिनले त्यही खाएर हुर्किया होइन नि। अब सुन्नुहोस्, मैले तपाईँलाई अघि भन्दा भन्दै धरहरामा काट्नुभयो, किन असम्मान सम्मान गरिनुहोस् भन्नुभन्दा तानाशाहहरूको वीरेन्द्रनगर, तानाशाहहरूको महेन्द्रनगर नयाँ बस्ती हो नि त यी सहरीकरण, तानाशाहहरूले बनाएको के अरे त्यो हो भरतपुर हो, चितवन नयाँ बस्ती बनाएको हो नि त, महेन्द्रको पाला बस्ती हो नि त्यो। काठमाडौँमा सागबारी, डोल क्षेत्र हो, काठमाडौँका डोल क्षेत्र, अनि यी मनराका खोला किनारहरूको आबादी हुने ठाउँमा नक्सा पास नहुने पहिल्यै बन्द गरेर छोड्या हो नि त त्यहाँ खोला किनार मनरा, हनुमन्ती, बागमतीका, अनि त्यो गएर बालाजुमा गएर त्यो सिमसार हिलो हो नि त, भूकम्पले सबैभन्दा धेरै घर भत्किए। यी ठाउँहरू छुटाएर तानाशाहले राखे। टुँडीखेल, त्यो के रङ्गशाला, खुल्ला मञ्च, रत्न पार्क, यस्ता ठाउँहरू जनताका लागि यी ठाउँ राखे, जग्गा अधिग्रहण गरेर पाउनुहोस्।
पहिलाका शासकहरूले बरु जग्गाहरू राखेका रहेछन्,
अनि त्यसपछि गएर अर्को 104 वर्ष राणा आएर थियो तानाशाहहरू, बबर महल अहिले सरकारको छ, सडक विभाग कार्यालय राखे, बबर शमशेरको घर, मिन भवन कलेज छ अहिले, मिन शमशेरको घर, केशर महल छ, शिक्षा कार्यालय राखेको थियो पहिला, मन्त्रालय राखेर चलाएको, अहिले पुस्तकालय राखेर चलाएको छ, केशर शमशेरको घर। अनि त्यसपछि गएर घन्टाघर देख्ने बित्तिकै त्रिचन्द्र शमशेर, चन्द्र शमशेर सम्झेपछि त्रिचन्द्र क्याम्पस, अनि तीन नारा पाकशाला देख्ने बित्तिकै देव शमशेर, दरबार स्कुल देखे पछाडि जङ्गिया भाइ, अनि बारुण यन्त्र गुडेर गयो पानीले निभायो भनेदेखि जुध शमशेर, हो कि होइन? अनि यिनीहरूका यी तानाशाहहरूको चाहिँ यी कृति राखेर बस्ने, सिंहदरबारै कृति हो नि त यिनीहरूको अहिलेको प्रशासकीय भवन होइन, राणाको भवन होइन त्यो। अनि सुन्नुहोस्, अब तानाशाहहरूले कृति राखे, अहिले डाकाहरूले कृति राखे, कृतिलाई अब हामीले सत्य शब्द बोल्ने चलन छैन हाम्रो, होइन?
तानाशाहहरूले चाहिँ बरु कीर्ति राखेका रहेछन्। अहिलेका नेताहरूले विशेष गरी माधव नेपालले चाहिँ फेरि पतञ्जलीलाई दिएको जग्गा प्लटिङ भएछ।
सुन्नु सुन्नु न, सुन्नु गरिहाल्छ।
यसलाई कसरी हेर्नुहुन्छ? ललिता निवास प्रकरण, गिरिबन्धु, अब फेरि पतञ्जलीको विषय आइरहेछ, कारवाही हुन्छ माधव नेपाललाई?
कहनु मलाई यो विचार नरोक्नुहोस्, सुन्नु सुन्नु, म भनौँला पछाडि त्यो सीतामढी नेपालको बारेमा म कुरा गरौँला। पहिला के छ भने अब यी जम्मै तानाशाहहरूको कृति देख्नुभयो, अब हाम्रा नेताहरूको कृति, म त मुखछाडा हो हेर्नुहोस्, म त कृतिलाई कृति भन्छु, रामलाई रामै भने जस्तो, श्यामलाई श्यामै भने जस्तो, यिनका कृतिलाई म कृति भन्छु। के थाहा छ तपाईँलाई? ललिता नेपाल, ललिता निवास हो, बाँसबारी चौधरी होइन, बाल मन्दिर सिंह श्रेष्ठ, हेर्नुहोस् यहाँ यिनका कृति, ओम्नी ढकाल, भानुभक्त ढकाल ओम्नी काण्ड हो, अनि योगेश आनन्द बतास हो,
सबैको थर राखिदिनु भयो।
सर योगेश आनन्द बतास होइन, अनि त्यो अर्को छ नि के अरे ज्यानमारा ज्वाला बालकुमारी हत्याकाण्ड, हेर्नुहोस्। अर्को ललिता नेपाल भइहाल्यो, सीतामढी नेपालको नाम थाहा छँदैछ तपाईँलाई। अर्को टेरामक्स बस्नेत, वाइटपट्टि देउबा, शरणार्थी राणा, हेर्नुहोस् होइन। अब हेप्नी बास्कोटा थाहा छँदैछ तपाईँलाई, ठोक्नी बस्नेत चिनिहाल्नुहुन्छ तपाईँले, गिरिबन्धु ओली भन्नै पर्दैन हो। अनि त्यस पछाडि गएर कहाँ के खोज्नुहुन्छ, के खोज्नुहुन्छ?
प्रचण्डको चाहिँ केही रहन्छ होइन?
टेरामक्स खोइ आयो क्यान्टोनमेन्ट होइन उसको, छविलालका प्रचण्डका केही छैनन्, सुमारी कहाँबाट आए होइन?
प्रचण्डकै छोरीले चाहिँ भरतपुरलाई आधुनिक सहर बनाइन्, विकासको लहर मुहार फेरिन् भन्छन् नि, फुटाइन्।
अब हो यही गलत हो। त्यो जति बनिएको छ चितवनका त्यहाँका जनताका निम्ति यो शब्द खराब हुन सक्ला, त्यही बराबर अन्त किन भएन? उसको छोरी भएको ठाउँ मात्रै बजेट हाल्ने। अहिले त्यही गिरिबन्धु ओलीले झापा लगाए जस्तो होइन, महासेठले सेठ हुनु गए जस्तो, अनि त्यो के अरे त्यो महतको सन्तानले नुवाकोट कुदाए जस्तो, अनि देउवाल लिएर गएर बाँडे जस्तो, पोखरीको पैसा बाँडे जस्तो डडेलधुरा, अनि त्यस पछाडि गएर त्यो सुकुम्बासीले लिएर गएर बुटोल बनाएको, सुकुम्बासी पौडेल चिन्नुहुन्छ नि तपाईँले होइन? पानी ट्याङ्कीको कुरो थाहा छँदैछ तपाईँलाई, छ होइन? भनेदेखि त्यो लिएर गएर त्यहाँ बनाउने। अनि पहिला गोविन्दराज र
नेताहरूलाई यो आरोप मात्रै हो कि साँच्चीकै भयो भए, साँच्चीकै यिनीहरूले गरेका भ्रष्टाचारै भयो भए?
गरे यहाँभन्दा के छ यो त के हो?
अहिले गृहमन्त्री रवि लामिछाने छन्, उनी त सुशासनको मुद्दा हामी जोसुकै भयो भने ठुला साना माछा केही भन्दैनौँ, जसलाई नि समात्छौँ भनेर गृहमन्त्री बनेका, उनले पनि समात्न किन सकिरहेनन् त?
त्यसको लागि त खोरमा छिर्या स्याल हुनुपर्छ, कुखुराको खोरमा छिर्या स्याल हुनुपर्छ होइन? अब सिंहका झुन्डमा छिर्या स्याल गरोस् के? कुखुरा घुँडा छिर्या स्याल हो र जुनसुकैलाई पनि झ्याप झ्याप समाउन। त्यसमाथि रवि लामिछाने भनेको हो, यी सबै शब्दजाल गर्ने मान्छे हुन्। उनी बिग्रिँदाखेरि यी फटाहरू छन् नि शेरचण्ड ओलीहरू, झन् साँडा भएर झन् बढ्ता हामी बेगर यो देशको विकल्प छैन भनेर हामीले ल्याइदिए व्यवस्था भनेर बोल्नेहरू, यिनका फेरि नाका डाँडी भाँचिने गरी हिर्काउनु पर्ने, कानाजाली फुट्ने गरी यिनले बोल्न थाल्छन्। हेर्नुहोस्, त्यसकारण रवि बिग्रिनु हुँदैन भन्ने कुराको मेरो मानसिकता हो। तर रवि के भइदियो थाहा छ अहिले? रवि यिनीहरूको कोरम नपुगेको ठाउँमा कोरम पुर्याउन गयो, त्यो पनि जुवाडेको हो। बोल्ने नगर्ने,
सरकार बनाउनलाई कोरम पुऱ्याउनु गयो होला नि।
सरकारको कोरम मात्र होइन, तिनजना जुवाडेहरू जुवा खेलेर बस्या, कौडा हानेर बस्या, तिनजना, तिन दाउ हानेर, एक दाउ खाली राखेर भित्र चिरे पछाडि रवि लामिछानेले देखिसक्नु यस्तो नि हुन्छ कौडा खेल्दाखेरि। तिया हान्ने मान्छे छ, पन्जा हान्ने मान्छे छ होइन, चौका हान्ने मान्छे छ, छक्का हान्ने को भनौँ ल बस्न त भाइ भनेर ओलीले भन्ने बित्तिकै छक्का म हानिदिन्छु भन्दै हानिदियो छक्का, चढी छक्का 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 छक्का, जनतै झक्याएर आइरहन
हिजो उनको पार्टी स्थापना भएको नि 2 वर्ष पुग्यो। हिजो सबै नेता लाइन लाएर पार्टी कार्यालय पुगे, चिया पनि खाए,
जम्मै तिनै शेरचण्ड ओली नि गए है, घन्टी बजाए।
घन्टी पनि बजाए।
अनि त्यो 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 अर्को एउटा ताना भन्न बरु त्यो प्रचण्ड भन्ने मान्छे जा प्रचण्डको त के
यसलाई कसरी हेर्नु भएको छ? ताना बुन्न गयो उनले त स्ट्याटस लेखेछन् केपी ओलीले, म 3-4 दिनसम्म सिकेँ भने, 3-4 दिनसम्म ताना बुन्न सिकेँ भने म कपडै बुन्न सक्छु भनिसके ओलीले, स्ट्याटस लेखिसके।
त्यो भने पछाडि अरू केटाले पनि त्यहाँ नयाँ थपिसके, बा 84 पछाडि यही काम गर्नुपर्छ भनेर।
84 पछि त्यो तानाको विषयमा उनले प्रधानमन्त्री भइसकेपछि सबैलाई चाहिँ रोजगारी दिने होलान्, नेपालको कपडा उत्पादन गर्न दिने होलान्, होइन?
होइन, उनीलाई सिलाइमा राख्ने मास्टरमा कुन बनेर के फाइदा त हामीलाई?
उनी अब प्रधानमन्त्री बन्दैनन् केपी ओली।
बन्न त यिनी डाकाहरूको आलो पालो हो, तर हामीलाई जरुरत छैन। यो प्रचण्डबाट सरकार जसका हातमा गए पनि काँडाको झाङबाट निस्किने हो, सिना झाङमा जाने हो।
अब ऊ रविलाई प्रधानमन्त्रीको अफर आयो कङ्ग्रेसबाट भन्ने सुन्ने थियो, उनले पनि भने मलाई अफर आएको थियो, मैले मानिनँ भने। प्रधानमन्त्री भन्ने सम्भावना कति छ 84 भन्दा अगाडि चाहिँ रवि?
यही संरचना रहेर यस्तै गरी खेलपल्टो हुन थाल्यो भनेदेखि रवि होइन मस्त क्यान्डिडेट हो प्रधानमन्त्री।
84 पछि के छ रविको पार्टीको बालेनको?
त्यस पछाडिको भन्न सकिँदैन।